सर्वे भो नमो नमः। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल भाद्र महिनाको कन्या राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाई जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको 2081 साल भाद्र महिनामा नवग्रहहरूले शुभ या अशुभ के कस्तो फलहरू दिँदैछन्, ग्रह गोचरको आधारमा उदाहरण सहित तपाईको माझमा हामी जानकारी दिन्छौँ। भनिन्छ हरेक दिन, हरेक मिनट, हरेक समयमा ग्रहहरूले मानिसमा सकारात्मक र नकारात्मक प्रभावहरू पारिरहेको हुन्छ। त्यसैले हामी ग्रहको नराम्रो प्रभावबाट बच्नको लागि के गर्ने, भाद्र महिनामा तपाईहरूको चाहिँ शुभ कुन कुन पक्षमा रहेको छ र अशुभ कुन पक्षमा रहेको छ, नराम्रो कुराहरूलाई हामीले कसरी सुधार गर्ने, राम्रो कुराहरूलाई हामीले कसरी जीवनमा प्रयोगमा ल्याउने र प्रगति र उन्नति गर्ने, यो विविध विषयवस्तु चर्चा हुन्छ। वास्तवमा तपाईहरूको व्यक्तित्व कस्तो छ त भाद्र महिनामा कन्या राशिको मान सम्मान कस्तो रहनेछ, यहाँहरूको कर्म कस्तो रहनेछ, यी विविध विषयवस्तुमा चर्चा हुन्छ। त्यसैगरी आर्थिक पाटो कस्तो रहन्छ, जस्तै आर्थिक भनेको हामीले जागिरी गर्नेहरूले तलबको कुराहरू भए, व्यापार गर्नेहरूले व्यापारमा फाइदाका कुराहरू भए, विदेश तथा स्वदेश तपाई जहाँ हुनुहुन्छ कन्या राशिले धन कतिको कमाउने त भाद्र महिनामा आर्थिक आय आर्जनको पाटो कस्तो रहनेछ, त्यो विषयवस्तुमा हामी चर्चा गर्छौँ। अब त्यसपछिको कुरो के छ भन्दाखेरि तपाईहरूको लागि दाजुभाइसँगको सम्बन्ध कस्तो रहनेछ, दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहनेछ, साथीभाइसँगको सम्बन्ध कस्तो रहनेछ, दाजुभाइ दिदीबहिनी साथीभाइ आफन्तहरूसँगको सम्बन्धको बारेमा चर्चा र परिचर्चा गर्छौँ। अब रह्यो तपाईहरूको सुख सुविधा कस्तो रहनेछ, घर परिवारसँगको सम्बन्ध कस्तो रहनेछ र पारिवारिक सुख सुविधा कस्तो रहनेछ र तपाईहरूको आफ्नो चाहिँ सम्बन्ध के कस्तो रहनेछ, त्यो विषय वस्तुमा हामी चर्चा गर्छौँ। तपाईहरूले ध्यान दिएर मजाले सुन्न सक्नुहुन्छ। र त्यसैगरी तपाईहरूको लागि पञ्चम स्थान जहाँ पढाइको बारेमा हामी चर्चा गर्छौँ, विद्यार्थी भाइ बहिनीहरूको पढाइको के छ, अध्ययन अध्यापन गराउने व्यक्तित्वहरूको अवस्था के कस्तो रहनेछ, सन्तानको पक्षको अवस्था के छ, कला साहित्य, वैवाहिक जीवन, प्रेमका कुराहरू, भावनाका कुराहरू, नयाँ ज्ञान नयाँ समाचारका कुराहरू के कस्ता रहनेछन्, ती विविध विषयवस्तुमा कन्या राशिको चर्चा र परिचर्चा हामी गर्छौँ। अब रोग मुद्दा मामिलाको कुराहरू भए, शत्रुहरूलाई परास्त गर्ने कुराहरू भए र त्यो विषयवस्तुहरूमा के कस्तो रहेको छ, मुद्दा मामिलाको सवालको कुराहरू, रोगको कुराको सवालहरू, यी विविध विषयवस्तुहरूमा त्यो विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। तपाई ध्यान दिएर हामीलाई सुन्ने प्रयास गर्नुहोला, कहीँ कतै नजानुहोला। त्यसै गरी अर्को रहेको छ तपाईहरूको विषय गरेर वैवाहिक जीवन के कस्तो रहनेछ, प्रेम जीवन कस्तो रहनेछ, अनि त्यसै गरी व्यापार व्यवसायमा के कस्तो रहनेछ, जागिरी नोकरीको क्षेत्रमा के कस्तो रहनेछ, पार्टनरसँगको सम्बन्ध र पार्टनरसँगको कामहरूमा के कस्तो रहनेछ, यो विषयवस्तुमा हामी यहाँ कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तपाईहरू ध्यान दिएर हामीलाई सुन्ने प्रयास गर्न सक्नुहुन्छ। त्यसपछिको कुरो के छ भन्दाखेरि अब तपाईको चोटपटकको सम्भावनाका कुराहरू हामी विशेष गर्नुपर्ने हुन्छ। रोग मुद्दा मामिलाको चोटपटकको कुराहरू के कस्ता रहेका छन्, आन्तरिक गोप्य कुराहरूको कुराहरू के कस्ता रहेका छन्, खोज अनुसन्धान आदि विषयवस्तुहरूमा के कस्तो खालको प्रगति गर्नुहुन्छ, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्ने प्रयास गर्छौँ। अनि त्यसै गरी तपाईको चाहिँ गुरुजनसँगको सम्बन्ध कस्तो रहनेछ, पिताजनसँगको सम्बन्ध कस्तो रहनेछ, त्यो विषयवस्तुमा पनि चर्चा रहनेछ। त्यसै गरी आफन्तको साथ र समर्थन के कस्तो रहनेछ, उच्च शिक्षाको अवस्था कस्तो रहनेछ, धर्म कर्म समाज सेवाको अवस्था कस्तो रहनेछ, यी विविध विषयवस्तुमा चर्चा रहनेछ। अनि तपाईहरूको चाहिँ जागिरी नोकरीको अवस्था अनि कामको अवस्था, तपाईले काम कतिको पाउनुहुन्छ, पाइरहेको काममा कतिको सफलता लिन सक्नुहुन्छ, तपाईको राजनीतिक क्षेत्र कस्तो हुन्छ, सामाजिक क्षेत्र कस्तो हुन्छ, विदेशको क्षेत्र कस्तो हुन्छ, व्यापारको क्षेत्र कस्तो हुन्छ, पढाइ लेखाइ अध्ययनको समग्र कर्म, तपाई कन्या राशि जहाँ र जुन अवस्थामा जस्तो कर्म गरिराख्नु भएको छ त्यो कर्मको अवस्था कस्तो रहन्छ त्यो विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसपछि रह्यो आम्दानीको कुराहरू, आय आर्जनको पाटोहरू। तपाईँले मेहनत गर्नु भएको छ, त्यो मेहनत अनुसारको फलहरू के कस्तो मिल्छ, आम्दानी कुनै पनि कामहरू गर्नुहुन्छ, कामको प्रतिफलहरू तपाईँले कतिको प्राप्त गर्न सक्नुहुन्छ, ती विविध विषयवस्तुमा हामी चर्चा गर्छौँ। त्यो कुराहरू पनि आज तपाईँको माझमा रहनेछ। अब त्यसै गरी तपाईँको चाहिँ के छ भन्दा व्यय खर्चको अवस्था कस्तो छ, विदेशको अवस्था कस्तो छ, घरभन्दा बाहिरको कर्मको अवस्थाहरू कस्तो रहेका छन्, यी विविध विषयवस्तुहरूमा कन्या राशिको 2081 साल भाद्र महिनाको मासिक राशिफलको बारेमा चर्चा र परिचर्चा रहनेछ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूको यो आफ्नै राशिफलको भविष्यवाणी हो। समय मिलाएर तपाईँले टाइम लागे पनि भिडियो हेर्नु राम्रो पर्छ। तपाईँले चाहिँ के हुन्छ, आफ्नो राशिको कुराहरू राम्रोसँग अन्तिमसम्म सुन्नुभयो हेर्नुभयो भने तपाईँहरूको चाहिँ भाद्र महिना कस्तो छ त, शुभ या अशुभ जान्न सक्नुहुन्छ र अशुभ भएमा त्यसको शुभ गर्नको लागि के गर्ने, भाद्र महिनामा कुन कुन दिनहरू तपाईँको लागि राम्रा छन्, कुन कुन दिनहरू नराम्रा छन्, कुन कुन व्यक्तिसँग पार्टनरमा काम गर्नु हुँदैन, कुन कुन कुरामा हामी सावधानी रहनुपर्छ, यी विविध विषयवस्तुमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले तपाईँले नआत्तिकन यो आफ्नै राशिको भिडियो हो, धैर्य भएर तपाईँले आफ्नो घरको काम गर्दै भए पनि मजाले राशिफल सुन्नुहोस् र भाद्र महिनालाई सफलता प्राप्त गर्न सफल रहनुहोस्। हामी यही शुभकामना दिन्छौँ। अब रह्यो हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै गएर बेलमा अलमा क्लिक गरिदिनु भयो भने सधैँ हामीले राखेका भिडियोहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो, आफ्नो चिना कुण्डली, आफ्नो कुण्डली पनि यस्तै विश्लेषण गराउन मन लाग्यो, आफ्नो ग्रहको बारेमा जान्न मन लाग्यो भने तपाईँको जन्मेको साल महिना गति टाइमको आधारमा सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, यो 9847844095 डाइरेक्ट फोन अथवा वाट्सएपमा यही नम्बर रहेको छ र वाट्सएपमा तपाईँले यी नम्बरहरूमा सिधा फोन गर्न सक्नुहुन्छ र सबै जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9847844095 यो नम्बर तपाईँहरूको लागि खुला रहेका छन्। अब भने हामी ढिला नगरिकन तपाईँको राशिफलको बारेमा व्यापक रूपमा चर्चा र परिचर्चा गरिहाल्छौँ। अब सबभन्दा पहिले हामी तपाईँको व्यक्तित्व कस्तो रहन्छ, तपाईँको मान सम्मानको अवस्था कस्तो रहन्छ, त्यो विषयवस्तुमा हामी चर्चा गर्छौँ। अब यो लग्न भाव हो, यो तपाईँको शरीरको मुख्य भाव मानिन्छ, चेहरा मानिन्छ र समग्र तपाईँको चाहिँ व्यक्तित्व कुराहरू यहाँबाट झल्किन्छ। अब भाद्र महिनामा कन्या राशि हुने व्यक्तिहरूको शुक्र र केतु ग्रह कमजोर अवस्थामा रहेको छ। भाद्र महिनामा 2081 सालमा यो शुक्र भन्ने ग्रह लग्न भावमा नीच अवस्थामा गएर बसेको हुनाले, केतुसँग गएर बसेको हुनाले अब यो शुक्र ग्रह धनस्थानको मालिक पनि हो, भाग्य स्थानको मालिक पनि हो। भाग्य स्थानको मालिक, धनस्थानको मालिक लग्नमा नीच अवस्थामा रहनुले के गर्छ, तपाईँको आर्थिक खर्च वृद्धिको योग भाद्र महिनामा कन्या राशिको लागि बढ्ने देखिन्छ। त्यति मात्र नभएर मान सम्मानमा तपाईँलाई चाहिँ केही आघात रहन सक्छ, अपमानित हुनुपर्ने अवस्था रहन सक्ला, किनभने नीच अवस्थाको शुक्र ग्रह लग्नमा रहेका छन्। त्यसैले हजुरहरूले के ख्याल गर्नु पर्यो भने कन्या राशिका व्यक्तित्वहरू बोल्दा ख्याल गर्नु पर्यो, काम गर्दा ख्याल गर्नु पर्यो, साथीभाइसँगको व्यवहारहरूमा ख्याल गर्नु पर्यो। तपाईँमा एक किसिमको अपमानित हुन सक्ने खालको तपाईँलाई चाहिँ के हुन्छ, समस्याहरू आउँछ। शुक्र र केतु भन्ने ग्रहले गर्दा तपाईँलाई मान सम्मानमा आघात रहन सक्छ, आर्थिक क्षेत्रमा नोक्सानीहरू हुन सक्ने हुन्छ र अन्य व्यक्तिहरूबाट तपाईँलाई असहयोग रहन सक्ने सम्भावना बढी देखिएको छ। त्यसैले यी कुरामा अलि सावधानी र सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने कन्या राशिको ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुपर्ने यहाँ देखिएको छ। अब रह्यो आम्दानीको कुरा के हुन्छ, आर्थिकको कुरा के हुन्छ, मान सम्मानको कुरा त हामीले प्राप्त गर्यौँ। अब अर्थ उपार्जनको कुरा त मैले अगाडि पनि जोडेँ। धनस्थानको मालिक शुक्र नीच अवस्थामा लग्न भावमा गएर बस्यो भने कमाइको तुलनामा खर्च कन्या राशिको भाद्र महिना 2081 सालमा बढी देखिन्छ।
विलासिताको क्षेत्रमा बढी खर्च हुन्छ, लाउने खाने क्षेत्रमा तपाईँको खर्च बढी हुन्छ र अरूको लागि बढी खर्च गर्नुपर्ने हुन्छ र उद्योग व्यापार व्यवसायमा बढी लगानी लगाउनु पर्ने हुन्छ। तपाईँ राम्रो बोल्दा पनि अरूले नराम्रो बोल्ने हुन्छ। बोलीका भरमा केही कामहरू बिग्रिन सक्ने सम्भावना छन्। आर्थिक हानि नोक्सानीको योगहरू बन्न सक्ने सम्भावना बढी छन्। त्यसैले हामी कन्या राशिले के गर्ने भन्दा 2081 साल भाद्र महिनामा धन अर्थ उपार्जनको क्षेत्रमा सावधानी भएर काम गर्नुपर्छ। कमाई भए पनि खर्च हुने, सकभर कमाई कम हुने महिनाको रूपमा भाद्र महिनामा लिन सकिन्छ। सतर्क रहनुहोला। यद्यपि तपाईँको चिना कुण्डलीमा शुक्र ग्रह राम्रो अवस्थामा बसेको छ भने केही हदसम्म कन्या राशिका केही व्यक्तिहरूलाई शुभ फल पनि आउन सक्ला, तर सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँनिर रह्यो। अब हामी दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्धको कुराकानी गर्छौँ कन्या राशि। अब दाजुभाइ दिदीबहिनी हेर्ने हो भने तेस्रो भावको मालिक मङ्गल भाग्य स्थानमा गएर बसेको छ। भाग्य स्थानबाट सिधा आफ्नो घर देखिरहेको छ। दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध सकारात्मक मानिन्छ। उहाँहरूको भाग्य र उहाँहरूको एउटा सेवा भावको कारणले गर्दा दाजुभाइ दिदीबहिनी सबै व्यक्तिहरूको समर्थन र साथ तपाईँलाई रहन सक्ने अवस्था देखिएको छ। त्यसैले यस वर्ष भाद्र महिनामा कन्या राशिले आफूमा एक किसिमको पराक्रम चाहिँ बढाउन सक्नुहुन्छ र विगतमा लामो समयदेखि रोकिएका कामहरूलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ। साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आफन्त सबैको साथ र सहयोग लिएर अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ र ज्योतिषी विश्वास रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। यहाँहरूको माझमा हामीले यो जानकारी दियौँ। अब त्यसपछिको कुरो के आउँछ भन्दाखेरि यो कुरा त हामीले प्राप्त गर्यौँ होइन। अब सुख सुविधाको अवस्था के रहनेछ, हाम्रो पारिवारिक अवस्था के रहन्छ, घर परिवारसँगको सम्बन्ध के रहन्छ। अब रह्यो यो चतुर्थ भावको मालिक बृहस्पति ग्रह भाग्य स्थानमा गएर बसेका छन्। यो बृहस्पति जो हो सप्तम भावको मालिक पनि हो। बृहस्पति ग्रह धर्म भावमा गएर बस्नु राम्रो मानिन्छ। त्यसैले यस वर्ष भाद्र महिनामा कन्या राशिको के छ, पारिवारिक सुख सुविधा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। घर परिवार, आफन्त, मान्यजन, पिताजन, अग्रज व्यक्तिको साथ र समर्थन अवश्य तपाईँले लिन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। धार्मिक क्षेत्रहरूमा काम कार्य हुन्छ भाद्र महिनामा तपाईँ कन्या राशि हुने व्यक्तिहरूको लागि धर्म, कर्म, सामाजिक क्षेत्रमा सेवाभावहरूमा तपाईँको कर्म रहनेछ। त्यसैगरी घरमा चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। मातृपक्षको साथ र समर्थनहरू जुट्नेछन्। त्यसैगरी पारिवारिक वातावरणलाई राम्रो बनाउन सक्नुहुन्छ। त्यसैगरी घर परिवारको साथ र समर्थनमा तपाईँको चाहिँ विविध कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आँटेका कामहरू बन्न सक्ने अवस्था रहनेछ। यहाँनिर सकारात्मक ऊर्जाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब रह्यो घर परिवारसँगको सम्बन्ध ठिकै देखियो। घर बनाउन सक्नुहुन्छ, जग्गा जमिन जोड्न सक्नुहुन्छ, घर परिवारको भावना बुझेर अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ सकारात्मक ऊर्जाहरू यहाँनिर प्राप्त गर्न सक्ने अवस्था कसको देखियो भन्दाखेरि कन्या राशिको देखियो। अब रह्यो पढाइको अवस्था के छ भन्दाखेरि पढाइमा अलि मेहनत गरौँ भन्छ है। भाद्र महिनामा विद्यार्थी भाइ बहिनीहरू पढाइमा अलि मेहनत गरौँ, अल्छीपना त्याग्ने प्रयास गरौँ भन्छ। अब यो भाद्र महिनामा तपाईहरूको लागि चाहिँ मेहनत गर्नुभयो भने प्राविधिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि राम्रो छ। डाक्टर लाइनमा हुनुहुन्छ, म्यानेजमेन्टको सेक्टरमा हुनुहुन्छ, मेकानिकल क्षेत्रमा हुनुहुन्छ, राम्रो छ पढाइ। अनि त्यसै गरी तपाईँ यता क्याम्पसमा मेजर म्याथमेटिक्सहरू यस्तो विषयहरू लिनुहुन्छ होइन, यस्तो विषयमा राम्रो रहेको छ। त्यसैले हामी के भन्छौँ भने जति पनि कन्या राशि हुनुहुन्छ 2081 साल भाद्र महिनामा मेहनत गर्नुभयो भने पढाइमा सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। त्यो राम्रो कुरा भयो। अलि मेहनत चाहिँ गर्नुपर्छ, तपाईँमा अल्छीपना चाहिँ बढी आउँछ, त्यो हुन्छ। त्यसै गरी तपाईँ शिक्षण गर्नुहुन्छ, टिचर हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा रहने क्रियाशील व्यक्तित्व रहनुहुन्छ, अलि मेहनत बढाउँ, राम्रो हुन्छ। नयाँ समाचार, नयाँ ज्ञानहरू, नयाँ खोज अनुसन्धान क्षेत्रमा राम्रो रहनेछ। र प्रेम र वैवाहिक जीवनको क्षेत्रमा केही खटपटीको योगहरू बनाउन सक्लान्, त्यो कुराहरू अलिकति सतर्क रहेर अगाडि हामी बढ्नुपर्ने अवस्था रहनेछ। र वैदेशिक रोजगार, विदेशको माध्यम तपाईको विद्यार्थी भिसा, कुनै पनि भाषा अध्ययनले जान चाहने कन्या राशिको लागि चाहिँ भाद्र महिनामा राम्रो रहेको छ। र विद्यार्थी भाइ बहिनीहरू पढाइको माध्यमबाट भाषा पास गरेर विदेश जानु भएको छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, सुखद र राम्रो रहेको छ। अब रह्यो मुद्दा मामिलाको सवाल के छ भन्दाखेरि छैटौँ स्थानमा शनि छ, मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ। छैटौँ स्थानको शनिले के गर्छ? मुद्दा मामिलामा जित हासिल गर्न सक्ने समय रहेको छ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ र स्वास्थ्यमा केही सुधार गर्न सकिन्छ। शनि छैटौँ भावमा रहेको छ। हिजोको दिनमा तपाईलाई नराम्रो सोच्ने व्यक्तिहरू घुँडा टेक्नेछन्, तपाईको शरणमा आउनेछन् र तपाईको जित हासिल रहन सक्ने समय रहेको छ। विगत लामो समयदेखि तपाई स्वास्थ्यमा परेशानी रहनु भएको छ। स्वास्थ्यमा केही सुधार र सकारात्मक ऊर्जा हुन्छ, तर पेटसँग सम्बन्धित समस्या, नसासँग सम्बन्धित समस्या, छालासँग सम्बन्धित समस्याहरू भने के आउन सक्ने अवस्था यहाँ कन्या राशिको देखिन्छ। यो कुरामा भने विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने कन्या राशिको व्यक्तित्व यहाँहरूलाई यस्तो खालको योगहरू बनाइरहेको छ। अब फलाम शुभ छ, सवारी साधन गाडीहरू चढ्न चाहनुहुन्छ, भाद्र महिनामा राम्रो रहेको छ। धातुजन्य कुनै पनि क्षेत्र व्यवसायमा हुनुहुन्छ, त्यो सकारात्मक ऊर्जाहरू रहनेछ। सवारी साधन किनिराख्नु भएको छ, राम्रो छ। सवारी साधन जोड्न र किन्न चाहनुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो यहाँ सकारात्मक ऊर्जाहरू देखिएको छ, त्यो विषयवस्तुमा राम्रो रहेको छ। अब सप्तम स्थानमा राहु ग्रह, वैवाहिक जीवन, प्रेमको समय, पार्टनरको व्यवसायको अवस्था कस्तो रहेको छ, यो विषयमा चर्चा हुन्छ। अब यो सप्तम स्थानमा राहु गएर बस्नु भनेको त्यति राम्रो होइन। वैवाहिक जीवनमा यसले खटपट बनाइदिन्छ। भाद्र महिनामा दाम्पत्य जीवनमा असमझदारीहरू बढाइदिन्छ। बुढाबुढी बीचको माया प्रेममा केही अलि उतार चढाव, बुढाबुढी बीचको स्वास्थ्यमा गडबडी ख्याल गर्ने। तपाई श्रीमान हुनुहुन्छ, श्रीमतीको स्वास्थ्यमा गडबडी हैन, तपाई श्रीमती हुनुहुन्छ, श्रीमानको स्वास्थ्यमा गडबडी। त्यही भएर यसले के गर्छ, तपाई प्रेममा हुनुहुन्छ, प्रेममा नकारात्मक किसिमको ऊर्जाहरू भइरहेका प्रेमहरूमा खटपट, प्रेममा चाहिँ विवादहरू बढ्न सक्ने अवस्था रहन्छ। पार्टनरमा काम गर्नुहुन्छ, व्यापार व्यवसाय गर्नुहुन्छ, कन्या राशि पार्टनरले धोका दिन्छ। एउटा कुरामा के खुलासा गर्छु भने कन्या राशिलाई जीवनमा पार्टनर काम कहिले पनि शुभ हुँदैन। त्यसैले पार्टनरमा काम तपाईँले गर्नै हुँदैन। 2081 साल भाद्र महिनामा पार्टनर काम नगर्नुहोस्। पार्टनरमा तपाईँको समस्या देखिन्छ, पैसा सापट्टि दिनुभयो फस्छ, पार्टनरको माध्यमबाट कुनै पनि काम गर्न खोज्नुभयो फसिन्छ। पार्टनरलाई बढी फाइदा, तपाईँको कारणले दुनियाँ बन्छन् यो जिन्दगीमा, तर तपाईँ बन्नेवाला हुनुहुन्न। कन्या राशि जहिले पनि धोका पाउने राशिको रूपमा रहन्छ, त्यसैले धोका पाइन्छ। वैवाहिक जीवनमा असमझदारी, पार्टनरमा असमझदारी, यस्तो कुराहरू छ। व्यापार व्यवसायमा टेक्निकल प्राविधिक क्षेत्र र तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ IT इन्जिनियरिङको व्यापार व्यवसायमा राम्रो सफलता लिन सक्ने समय कन्या राशिको रहेको छ। कमिसनका कामहरू, ठेक्कापट्टाका कामहरूमा सफलता लिन सक्ने सम्भावना कन्या राशिको लागि रहेको छ। व्यवसायमा ठिक्क ठिक्क खालको छ, धेरै हाइफाई पनि छैन, धेरै कम पनि छैन, व्यवसायमा ठिक्क खालको अवस्था रहेको छ। यो कुरा ख्याल गर्नुपर्ने अवस्था रहनेछ। अब रह्यो कुरो के छ भन्दाखेरि अब अष्टम भावको मङ्गल भाग्य स्थानमा छ। ज्योतिष, तन्त्र, मन्त्र, साधना, कुनै पनि खोज अनुसन्धानको क्षेत्रमा कन्या राशि भाद्र महिनामा नयाँ ज्ञानहरू, नयाँ सिपहरू प्राप्त गर्न सक्नुहुन्छ। अष्टम भावको मङ्गल भाग्य स्थानमा गएर बस्नु भनेको भाग्य उदयको योग बनिरहेको छ। खोज अनुसन्धानमा अगाडि बढ्न सक्नुहुन्छ, गोप्य धनहरू प्राप्त गर्न सक्नुहुन्छ। तन्त्र, मन्त्र, साधना आदि क्षेत्रमा रहने ज्योतिषहरूको लागि धेरै राम्रो रहेको छ भाद्र महिनामा। त्यति मात्र नभएर तपाईँ खोज अनुसन्धान क्षेत्रमा कन्या राशिको व्यक्तित्व कुनै कुराहरू पत्ता लगाउन सक्नुहुन्छ, गोप्य रहस्यहरू जान्न सक्नुहुन्छ, आन्तरिक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। उच्च शिक्षा लिने रिसर्चमा रहने व्यक्तित्वहरूको लागि चाहिँ राम्रो रहेको छ। यो खोज अनुसन्धानको क्षेत्रमा राम्रो देखिएको छ कन्या राशिको लागि। अब भाग्य स्थानमा बृहस्पति र मङ्गलको ग्रह युक्ति रहनेछ। भाद्र महिनामा समाज सेवामा तपाईँको मन जानेछ, धर्म कर्ममा मन जानेछ। गुरुजन, मान्यजन, पिताजन, अग्रज व्यक्तिको साथ र समर्थनले कामहरू बन्न सक्ने अवस्था रहेको छ। त्यसैले आँटेका कामहरू बन्नेछन्। कर्मशील भएर अगाडि बढ्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, उच्च शिक्षा तपाईँले लिन सक्नुहुन्छ र त्यसै गरी तपाईँहरूको लागि पढाइमा राम्रो हुनेछ र तपाईँहरूमा अग्रज व्यक्तिको सल्लाह सुझाव, अग्रज व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो राम्रो र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने कन्या राशि 2081 साल भाद्र महिना देखिएको छ। यहाँ चाहिँ सकारात्मक ऊर्जाहरू देखिन्छ। त्यसैले धार्मिक अन्याय कुनै पनि धर्म, ज्योतिष, तन्त्र, मन्त्र, साधना हुनुहुन्छ, स्कुलमा अध्ययन अध्यापन गराउनुहुन्छ, ज्ञान बाँड्नुहुन्छ, कन्या राशि राम्रो रहेको छ। पढाउनुहुन्छ, शिक्षक हुनुहुन्छ, लेक्चर हुनुहुन्छ, हैन, प्राध्यापक हुनुहुन्छ, एकदमै राम्रो सकारात्मक ऊर्जाहरू रहनेछ। भाग्यले साथ दिन्छ। तपाईले घर परिवारको सहयोग, जग्गा जमिन जोड्न चाहनुहुन्छ, घर बनाउन चाहनुहुन्छ, कन्या राशि भाद्र महिनामा केही सकारात्मक ऊर्जाहरू तपाईहरूको लागि देखिएको छ। त्यसैले म के भन्छु भन्दाखेरि तपाई राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी निकायको क्षेत्रमा हुनुहुन्छ, जागिरीमा हुनुहुन्छ, बढुवा र केही तपाईलाई सकारात्मक ऊर्जाको योगहरू कन्या राशिको लागि यहाँ भाद्र महिनामा देखिएको छ। यो सकारात्मक ऊर्जा हो। त्यसैले भाग्यले साथ केही न केही दिनेवाला छ र तपाईको आफ्नो कुलले तपाईलाई सफलता दिनेवाला छ। तपाई आजभोलि समाज सेवा गर्नुहोस्, भाद्र महिनामा समाज सेवा गर्नुहोस्, भोलिको दिनमा सम्मानहरू प्राप्त गर्न सकिन्छ। अग्रज व्यक्तिहरूको तपाईको सम्बन्ध बढ्नेछ। पिताजन, गुरुजन, मान्यजनहरूको साथ र समर्थन तपाईलाई जुट्नेछ। यो सकारात्मक ऊर्जाहरू यहाँनिर कन्या राशि 2081 सालमा देखिएको छ। अब कर्मस्थानको मालिक बुध एकादशम स्थानमा गएर बसेको हुनाले एकादशम भावमा बसेका सबै ग्रहहरूले शुभ फल दिने भएको हुनाले कर्मद्वारा गरेको, यो लग्नको मालिक बुध पनि हो, त्यसैले कर्मद्वारा गरिएका कामहरूमा सफलता भने कन्या राशिले प्राप्त गर्न सक्नुहुन्छ। तपाईले राम्रो काम गर्नुहोस्, शुभ काम गर्नुहोस्, पार्टनरमा काम नगर्नुहोस्, एक्लै काम गर्नुहोस्, कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो मेहनत र कर्मद्वारा आम्दानी, यताबाट धन हानि थियो भने कर्मद्वारा धन वृद्धि गराउन सक्ने अवस्था भाद्र महिनामा कन्या राशिको लागि रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि कन्या राशि हुनुहुन्छ भाद्र महिनामा काम गर्नुहोस्, कामको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। मेहनत गर्नुहोस्, मेहनतको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। लोकसेवा तयारी गर्नुभएको छ, सरकारी जागिर प्रवेश गर्न चाहनुहुन्छ, लोकसेवामा नामहरू निक्लिन्छ, तपाईँको राम्रो हुन्छ। जागिरीमा हुनुहुन्छ, जागिरीमा बढुवाको योग हुन्छ। व्यापार व्यवसायमा हुनुहुन्छ, काम गर्नुहोस्, व्यवसायमा कर्मद्वारा सफलता लिन सकिन्छ। विदेशमा हुनुहुन्छ, विदेशमा कर्मद्वारा आम्दानी बढाउन सक्नुहुन्छ, चिट्टाहरू प्राप्त गर्न सक्नुहुन्छ, नसोचेको धनहरू प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी बढ्नेछ। यहाँनिर तपाईँले कमाएको धन बचत कम रहने, खर्च रहने यताबाट थियो भने कर्मद्वारा फेरि धन अर्थोपार्जन हुने, सकारात्मक ऊर्जाहरू हुने, कर्मद्वारा लाभ प्राप्त गर्न सक्ने, गरिरहेको कामबाट उन्नति र प्रगति गर्न सक्ने कन्या राशिको यहाँ सकारात्मक ऊर्जाहरू देखिएको छ। 2081 साल भाद्र महिना कन्या राशिको लागि देखिएको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि तपाईहरूको चाहे स्वदेशमा हुनुहोस्, चाहे विदेशमा हुनुहोस्, चाहे जागिरी हुनुहोस्, चाहे व्यापारमा हुनुहोस्, यसपटक भाद्र महिनामा गरेको कर्मको अवश्य प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। केही न केही प्रगति र उन्नति तपाईँको रहनेवाला छ। धैर्य रहनुहोला, नआत्तिकन अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसरी आम्दानी राम्रो हुनेछ र ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। विगत लामो समयदेखि कहीँ कतैबाट तपाईँले रकमहरू प्राप्त गर्नुपर्ने थियो भने त्यो पनि प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अब रह्यो विदेशको कुरा के छ, घरभन्दा बाहिरको कुराहरू के छ भन्ने हो। सूर्य ग्रह 12औं स्थानमा गएर बस्यो, आँखाको समस्या आउन सक्छ। भाद्र महिनामा आँखामा चोटपटक लाग्न सक्छ, आँखा रसाउने, आँखा कमजोरको महसुसहरू हुन सक्छ, आँखा जोगाउनु होला। सूर्य 12औं स्थानमा रहेको छ, आँखामा ख्याल गर्ने। राज्य पक्षको निकायबाट तपाईँलाई केही समस्या आउन सक्छ, राज्यदेखि डराउनु होला, तर आफ्नै घरको सूर्य हो, त्यति धेरै समस्या भोग्नु चाहिँ पर्दैन। कन्या राशि विदेशमा रहनुहुन्छ, तपाईँलाई शुभ रहेको छ। विदेशको राज्यको निकायबाट तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। विदेशको सरकारी निकायहरूबाट पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो तपाईँको राम्रो मानिन्छ। वैदेशिक रोजगार, उच्च शिक्षा, उच्च ज्ञान हैन, विदेश जानेहरूको लागि कन्या राशि 2081 साल भाद्र महिनामा शुभ र राम्रो रहेको छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यहाँनिर राम्रो देखिएको छ। सूर्य 12औं भावमा गएर बसेका छन्। त्यसैले हामीले के बुझ्नु पर्यो भने कन्या राशि 2081 साल, कन्या राशि 2081 साल भाद्र महिनामा विदेशको योग राम्रो छ, विदेशमा हुने व्यक्तिहरूलाई राम्रो रहेको छ। त्यसैले घरभन्दा बाहिरको कर्मबाट सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईमा आत्मविश्वास बढ्नेछ। यो कुराहरू हामीले बुझ्नुपर्ने अवस्था रहनेछ। हामीले समग्रमा के बुझ्ने भन्दा कन्या राशि जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईले मेष राशिसँग जिन्दगीमा पार्टनरमा काम नगर्ने, चाहे भाद्र महिना होस् चाहे जीवनभरि रहोस्, कन्या राशिको व्यक्ति मेष राशिसँग एकदमै खतरा छ। पार्टनरमा काम नगर्ने, पैसा सापटी नदिने, हरेक कुराहरूमा सावधानी रहने कन्या राशिको सम्बन्ध मेष राशिसँग हुनेवाला छैन। भाद्र महिनामा दुःख पाइन्छ, समस्या रहन्छ। त्यसरी कन्या राशिले कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुँदैन। त्यसरी अति नराम्रो भनेको तपाईँको चाहिँ मेष राशिसँग नराम्रो हुन्छ कन्या राशिको। त्यसपछि राम्रो र नराम्रो दुवै खालको फलहरू कन्या राशिसँग कुम्भ राशिको सम्बन्ध राम्रो हुँदैन। यी दुईटा कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र कन्या राशिको सम्बन्ध कोसँग राम्रो हुन्छ त? कर्कट राशिसँग राम्रो हुन्छ। कर्कट राशिसँग पार्टनरहरू गर्न सकियो। त्यसै गरी कन्या राशि मिथुन राशिसँग राम्रो हुन्छ, मिथुन राशिसँग पार्टनरहरू गर्न सकियो। अरू राशिसँग राम्रो हुन्छ हैन, अरू तुला राशिसँग सम्बन्ध ठिकै हुन्छ। सबभन्दा नराम्रो सम्बन्ध भनेको मेष राशिसँगको सम्बन्ध राम्रो हुँदैन, पार्टनरमा काम नगर्नु होला। अब रह्यो कन्या राशिले के गर्ने त? भाद्र महिनालाई अझै राम्रो बनाउनु पर्यो, भव्य बनाउनु पर्यो, सभ्य बनाउनु पर्यो, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने खालको बनाउनु पर्यो भने हरियो लुगाको बढी प्रयोग गर्नुपर्छ। तपाईँले हरियो लुगाको प्रयोग गर्ने, बिहानको समय आधा घन्टा हरियो दुबोहरूमा खाली खुट्टा हिँड्ने, अनि बोट बिरुवाहरू घरमा रोप्ने, जस्तै तपाईँको बगैँचाहरूमा हरियो बोट बिरुवाहरू रोप्ने, बिहान बिहान उठेर तुलसीमा जल चढाउने, बोट बिरुवा हरियो बोट बिरुवाहरूमा जल चढाउने, बोट बिरुवाहरूको संरक्षण गर्ने, कुनै पनि हरियो चिजहरू हुन्छ नि त्यसलाई हामीले संरक्षण गर्ने। हाम्रो सुत्ने कोठामा कुनै ठाउँमा एउटा भित्तामा भए पनि हरियो कलरहरू लगाउने, हरियो चिजलाई हामीले बढी चाहिँ दिनु पर्यो कि बढुवा दिनु पर्यो। त्यसरी अगाडि जाने। भगवान विष्णु मान्ने, भगवानप्रति विश्वास छ भने तपाईँले भगवान विष्णु मान्ने, एकादशीको व्रतहरू बस्ने, त्यसरी अगाडि बढ्न सक्छौँ अनि हामीलाई सकारात्मक ऊर्जाहरू हुनेछ। त्यसै गरी महिला केटी मान्छेहरूबाट एकदमै जोगिएर अगाडि बढ्ने, कन्या राशि महिला वर्गहरूबाट तपाईँलाई आरोप लाग्ने, फसाई माग्ने सम्भावना बढी छ। त्यसकारण कन्या राशि अनि त्यसै गरी महिला हुनुहुन्छ, पुरुष वर्गबाट फस्ने सम्भावना बढिरहन्छ, पुरुषले धोका दिन सक्छन्, ती पुरुषहरूले तपाईँलाई नकारात्मक किसिमको प्रभावहरू पार्न सक्छन्। त्यसकारण कन्या राशिका व्यक्तित्वहरू विपरीत लिङ्गी प्रतिमा चाहिँ अलिकति सावधान भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेको छ। प्रेमको मामलामा अलिक गडबड देखिन्छ, त्यसैले कन्या राशि व्यक्ति यो प्रेमको क्षेत्रमा सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। यहाँसम्म तपाईँले कुरो विशेष बुझ्नु भएको छ, यो यहाँहरूको माझमा हामीले जानकारी दियौँ। अब कन्या राशिलाई शुभ भनेको बुधबार राम्रो हुन्छ। त्यसै गरी तपाईँहरूलाई बुधबारको दिन कुनै पनि काम गर्दा राम्रो छ। मङ्गलबार अलि तपाईँलाई अशुभ मानिएको छ, त्यति राम्रो देखिएको छैन कन्या राशिको लागि। 5 अङ्क तपाईँहरूको लागि चाहिँ कन्या राशिको राम्रो मानिन्छ। भाद्र महिनामा चाहिँ तपाईँलाई फेरि शुभ र राम्रो भनेको 4 अङ्क राम्रो रहेको छ, 2 अङ्क राम्रो रहेको छ। यी अङ्कहरू शुभ रहेका छन्। सधैँ राम्रो रहने भनेको 5 अङ्क राम्रो पनि मानिन्छ कन्या राशिको लागि, त्यो देखिएको छ। र विशेष गरेर कन्या राशि हुने व्यक्तिले आजै राम्रो सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ भने म केही उपायहरू तपाईँलाई दिने प्रयास गर्छु। जस्तै पन्ना भन्ने रत्न हुन्छ, कन्या राशिको पन्ना भन्ने रत्न हुन्छ। नजिकको ज्योतिषसँग सल्लाह गरेर औँठी लगाउन सक्नुहुन्छ। पन्ना भन्ने रत्न यो बुधबारको दिन पारेर लगाउनु पर्छ। पन्ना भन्ने एउटा रत्न औँठी बनाएर लगाउनु होला। तपाईँले यो औँठी लगाउँदा ज्योतिषको सल्लाह लिने, आफ्नो चिना ग्रहदशा हेराएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। यहाँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको अवस्था तपाईँको देखिएको छ। अब रह्यो यति दुईटा कुरा हामीले यहाँ प्राप्त गर्ने गऱ्यौँ होइन, थाहा पायौँ, जानकारी लियौँ। अब तपाईँहरूको लागि चाहिँ आजै राम्रो बनाउने, भाद्र महिनामा आजै शुभ र राम्रो बनाउने भने विशेष गरेर कुनै पनि कन्याकुमारी केटीहरूलाई मिठाईहरू दिने, चक्लेटहरू दिने राम्रो हुन्छ। त्यसै गरी कुनै पनि कन्याकुमार केटाहरूलाई, तपाईँ महिला हुनुहुन्छ, नारी जाति हुनुहुन्छ, ससाना बालबालिकाहरूलाई चाहिँ मिठाईहरू चक्लेटहरू दिने, त्यो गर्ने राम्रो हुन्छ। त्यसरी अगाडि बढ्नुहोला, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो कुराहरू ख्याल गर्ने। दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई हरियो रङको कपडाहरू दान गरिदिन सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहन सक्ने अवस्था रहन्छ। त्यसै गरी तपाईँले मोती पन्ना दान गरिदिन सक्नुहुन्छ, त्यो गर्यो भने धेरै राम्रो। घिउ दान गरिदिन सक्नुहुन्छ, त्यो गर्यो भने तपाईँलाई धेरै राम्रो हुन्छ र शुभ रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सकिन्छ। अब रह्यो आजै तपाईको चाहिँ जति पनि कन्या राशि हुनुहुन्छ तपाईहरुको भाद्र महिनालाई कुन कुन दिनहरू राम्रो छ भाद्र महिनामा हामी बताइदिन्छौँ, ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। कन्या राशिको भाद्र महिनामा सबैभन्दा राम्रो दिनहरू भनेका विशेष गरेर रहेको छ कहिले भन्दा तपाईलाई 20 गते राम्रो छ, 21 गते राम्रो, 20, 21, 22, 23, 24, 25 लगातार तपाईको यो राम्रो हुनेछन्। त्यसैगरी अलि राम्रो भनेको तपाईको चाहिँ 10 गते पनि राम्रो हुन्छ, 11 गते पनि राम्रो रहेका छन्। त्यसैगरी अझै राम्रो त्यसैगरी यहाँको 2 गते पनि भाद्र महिना 2 गते 3 गते पनि राम्रो रहेका छन्। यी समय पनि राम्रो रहेका छन्। अब तपाईहरुको नराम्रो भनेको कहिले छ भन्दा 8 गते राम्रो छैन, 9 गतेको दिन राम्रो छैन। 8 र 9 गते तपाईहरुको लागि हानि मानिन्छ, नकारात्मक मानिन्छ भन्ने खालको रहेको छ। त्यसैगरी 31 गतेको दिन नराम्रो मानिएको छ तपाईहरुलाई। त्यसैगरी अर्को नराम्रो मानिएको छ 4 गते र 5 गते नराम्रो मानिएका छन्। यी दिनहरूमा अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँ चाहिँ कन्या राशिको लागि देखिएको छ। हामीले यति कुराहरू तपाईको माझमा जानकारी दियौँ र जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरुको लागि चाहिँ विशेष गरेर 2081 साल भाद्र महिनाको हामीले मासिक राशिफलहरू राख्यौँ। नवग्रहहरूले के कस्तो फलहरू दिइरहेका छन् भन्ने कुराहरू जानकारी दियौँ। यो राशिफल तपाईको भाद्र महिनामा कतिको मिल्यो, हामीलाई फेरि असोज महिनामा अर्को राशिफल दिँदाखेरि कमेन्ट गर्नुहोला। यद्यपि तपाईको राशिफल तपाईसँग मिलेन, ग्रहले राम्रो भनिरहेको छ नराम्रो भयो, नराम्रो भनिरहेको छ राम्रो भइरहेको छ भने तपाई जन्मिने बेलाको ग्रहहरू शुभ या अशुभ के चलिरहेका छन् त्यसको आधारमा फरक पर्छ। त्यसैले एकपटक आफ्नो जन्ममितिबाट नजिकको ज्योतिष गुरुहरूसँग चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। यद्यपि हामीसँग नै तपाईँले आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ भने फोन गर्नुहोला 9847844095, 9847844095 यो नम्बर वाट्सएप, त्यसैगरी सिधा डाइरेक्टमा फोन पनि गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ। त्यसरी आफ्नो जन्ममितिबाट ग्रह दशाहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ। यसो गर्नुभयो भने धेरै राम्रो हुनेछ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्नुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउनको लागि र दैनिक राशिफल सुन्नको लागि, ज्योतिषीय ज्ञान लिनको लागि हरेक समय हामीलाई तपाईँले चाहिँ सब्सक्राइब गरेर राख्नुभयो भने नयाँ ज्ञान नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म हाम्रो यो भिडियो हेरिदिनु भयो र आफ्नो बारेमा जानकारी लिने प्रयास गर्नुभयो। तपाईँ सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2081 साल भाद्र महिना शुभ र राम्रो बितोस्, सुखमय बितोस्, प्रगति र उन्नतिमय बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।